नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्ने चेतावनी दिनुभएको छ। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको सत्य तथ्य बाहिर ल्याउन छानबिन समेत गठन गरिएको पनि स्पष्ट पार्नुभयो। मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि उहाँले त्यो आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको चेतावनी दिनुभएको हो। कार्यकारी निर्देशक घिसिङले सांसद मोदीलाई सांसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न पनि सचेत गराउनुभयो। उहाँले प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती गरेको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा छानबिन समिति गठन गरेर कामलाई अघि बढाइएको पनि स्पष्ट पार्नुभयो।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु, सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो, नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
उहाँ ठाडो हेर्नु त,
यो विषयमा हामी गम्भीर छौँ, हामी सञ्चालक समिति गम्भीर छ, मन्त्रीज्यू गम्भीर हुनुहुन्छ, सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ, ल्याप्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के नत्र किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि एक डेढ वर्ष पनि बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो, मैले अघि नै भने हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेडिकेटेड हो भनेर ट्रङ्क लाइनबाट यति हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो। त्यसपछि हामीले छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ अनुसार हामीले बिलिङ गर्न थाल्यौँ। यो विषय त हामीले उठाएका हौँ, हामीले लुकाएको विषय नै होइन, यो हामीले उठाएर ल्याएको विषय हो। त्यो भएको हुनाले यसलाई गलत हिसाबले होइन, यो चाहिँ लुकाउन खोजियो भन्ने विषय होइन। र यसको अर्थ के पनि होइन भने गलत रूपले उद्योगीहरूले पनि यो चाहिँ कोही चाहिँ 8 घन्टा मात्रै 24 घन्टामा 8 घन्टा मात्रै लोड सेडिङमा चाहिँ के अरे बत्ती बालिरहेको छु भन्दा भन्दै पनि उहाँहरूलाई पनि त्यही बिल थमाउनु चाहिँ ठिक हुन्छ कि हुँदैन भने हामीले यहाँ छानबिन कमिटी गठन गरेका हो नि, त्यसको लागि मात्रै छानबिन कमिटी गठन गरेका हो। त्यो भएको हुनाले त्यो उहाँहरूलाई पनि फेयर होस् भनेर मात्रै यो चाहिँ हामीले लगाउने भनेपछि सबैले लगाउने भन्ने कुरा होइन। र कमिटी गठन गरेर दुईवटा कमिटी गठन गरेका छौँ, हामीले निरन्तर रूपमा बिलिङ गरेका छौँ। यसको हामी यसबाट स्केप भएर जान खोजेको होइन, हामी यसलाई गम्भीर रूपमा हेरेका छौँ। मान्यज्यूहरूको निर्देशनअनुसार हामी गर्छौँ र यसलाई हामी चाहिँ यसलाई अझ विस्तृत रूपमा फेरि पनि हामी डिटेलमा प्रतिवेदनसहित आउँछौँ।
यता समितिका सदस्य एवं सत्तारूढ नेकपाका सांसद मोदीले कार्यकारी निर्देशक घिसिङले आफूले लोडसेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको आरोप लगाउनुभयो। उहाँले त्रिशुली जलविद्युत आयोजनाको काम रोके लगेर थुनिदिने चेतावनी दिने अधिकार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कसले दियो भनी गम्भीर प्रश्न पनि उठाउनुभयो। सांसद मोदीले कार्यकारी निर्देशक घिसिङ भ्रष्टाचारमा मुछिएको दावी गर्दै तत्काल छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि माग गर्नुभयो।
विभिन्न कारणले उहाँको मात्रै होइन कि त्यतिखेरको मन्त्री, त्यसपछि अन्य टिमको, तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँमा छ। उदाहरणको लागि एउटा चाहिँ भर्खर उहाँ त्रिशुली अस्ति जानुभयो, त्रिशुली जाँदाखेरि त्यहाँको जनतालाई उहाँले चाहिँ के भन्नुभयो भने थुनिदिन्छु भन्नुभयो। हामी मिडियामा देख्यौँ, सुन्यौँ, प्रधानमन्त्रीलाई त अधिकार लाग्दैन थुनिदिन्छु भनेर। उहाँ को हो यो देशको? उहाँ थुन्न मिल्छ? उहाँ पुलिस प्रशासन हो? तसर्थ यी सबै घटनाक्रमले देख्दा पनि केही उहाँको चाहिँ त्यो आवरण हाम्रो चाहिँ मोरङ जिल्लाको त्यतिखेर एसपी बन्ने बेलामा जब नयाँ जान्छ त्यसै सबै नाका टाइट गर्छ, सुपारी तस्कर दुनियाँ, त्यसपछि 3 महिना तपाईँलाई चाहिँ एकदम टाइट गरिसकेपछि त्यस तस्करहरू चाहिँ उहाँहरूसँग बार्गेनिङ गर्छ, अलिक बढी बार्गेनिङ। त्यस्तै उहाँको चाहिँ भित्री आशय हेर्दा लोड सेडिङ अन्त्य। अहिले हामी यो बोल्दै गर्दा चाहिँ फेरि के लाग्छ भने समाजमा चाहिँ कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरू पनि कुनै कुनै सेटिङ भनेर हामी दावाको साथ भन्छौँ, कुनै सेटिङ होइन, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ। अर्को विषयवस्तु तपाईँलाई यही चाहिँ 9 अरबसँग जोडिएको कान्तिपुर टेलिभिजन कान्तिपुर चाहिँ पत्रिकाले पनि अस्ति भर्खर निकालेको थियो सबै डाटासहित। अब डाटासहित निकाल्दाखेरिको चाहिँ उहाँहरू अहिले तर्क गर्दा चाहिँ होइन त्यस्तो किसिमको विभिन्न प्राविधिक कुरा देखाइराख्नु भएको छ। प्राविधिक विषयवस्तु हामी जान्दैनौँ। हामी के जान्दछौँ भने राज्यको यत्रो चुहावट, राज्यबाट यत्रो चाहिँ रकम हिनामिना भइरहेको छ, त्यसको वसुल उपर गर्छ कि गर्दैन। तपाईँको मिलेर एउटा छानबिन समिति बनाउनुहुन्छ अनि त्यसपछि डाटा सबै अपडेट अन्त्य भइसकेको हुन्छ अनि तपाईँहरू चाहिँ मिलीभगतमा त्यस्तो किसिमको चाहिँ देखिएको छ। त्यसले यो विषयवस्तुमा चाहिँ सभापतिलाई विशेष आग्रह कि लेखा समितिले यसको छानबिनको निम्ति एउटा समिति बनाएर या अख्तियारलाई पठाएर त्यसको छानबिन गर्नुपर्छ भनेर एउटा माग राख्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट बक्यौता रकम असुली गर्ने पत्राचार गरेपछि त्यो कानुनसम्म नभएको भन्दै उद्योगी व्यापारीहरूले पनि विरोध गर्दै आएका छन्। यता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने नियम अनुसार नै तिर्नुपर्ने शुल्क तिर्न उद्योगी व्यवसायीलाई पत्राचार गरिएको बताउनु भएको थियो।
लोड सेडिङ सुरु भयो। 60-65 सालतिर एकदमै क्रोनिक लोड सेडिङ थियो। त्यो बेला पनि केही चाहिँ सप्लाई, निरन्तर सप्लाई दिइरहेको भन्ने विभिन्न उजुरी पर्थ्यो र केही उद्योगी, केही व्यापारिक चाहिँ फर्महरूलाई निरन्तर सप्लाई दियो, बढी सप्लाई दियो, 14-15 घन्टा 18 घन्टा लोड सेडिङको बेलामा अरूलाई चाहिँ बढी सप्लाई दियो भन्ने जुन कुराहरू उजुरीहरू पनि अख्तियारसम्म पनि उजुरी परेको अवस्थामा चाहिँ पटक पटक सञ्चालक विद्युत प्राधिकरणको सञ्चालक समितिमा यो छलफल भएको अवस्था थियो। 2069 सालमा विद्युत प्राधिकरणको सञ्चालक समितिले एउटा निर्णय गरेको रहेछ। 2069 साल 3/19 गते एउटा निर्णय के गरेको रहेछ भने यो डेडिकेटेड लाइन दिनु पर्यो भने सञ्चालक समितिको स्वीकृति लिएर मात्रै दिने भनेर त्यो निर्णय गरेको रहेछ। त्यसपछि 69 साल 9 महिना 22 गते सञ्चालक समितिले डेडिकेटेड लाइन चाहिँ सरकारी अस्पताल बाहेक कसैलाई पनि नदिने भनेर पनि निर्णय गरेको रहेछ। सरकारी अस्पताललाई दिने र अरू कसैलाई पनि डेडिकेटेड लाइन नदिने भनेर निर्णय भएको रहेछ। त्यसपछि निरन्तर यो डेडिकेटेडको विषयमा धेरै नै चाहिँ छलफल र धेरै गुनासाहरू नदिँदा पनि डेडिकेटेड चलाइरहेको भन्ने गुनासाहरू आएपछि सञ्चालक समितिले चाहिँ 2072 साल 3 महिना 12 गते डेडिकेटेड टेरिफ दिने, के अरे डेडिकेटेड लाइन दिने, तर डेडिकेटेड लाइनको चाहिँ जुन महसुल छ महसुल चाहिँ छुट्टै तिर्नुपर्ने, करिब उद्योगीलाई करिब 65% तिर्नुपर्ने र अन्य ग्राहक कमर्सियल ग्राहकहरूलाई करिब करिब डबलै छ। यो महसुल तिरेमा डेडिकेटेड लाइन दिने भनेर निर्णय। पहिला चाहिँ डेडिकेटेड लाइन नदिने भन्ने निर्णय थियो, अब महसुल चाहिँ लिने गरेर डेडिकेटेड लाइन दिने भन्ने भयो। त्यो महसुल लिएर दिने भन्नेमा चाहिँ हाम्रो सञ्चालक समितिबाट तिनवटा कमिटी गठन गर्नुभएको रहेछ। त्यो तत्कालीन बोर्ड मेम्बर मनोज मिश्राको संयोजकत्वमा बनेको कमिटीले एउटा रिपोर्ट दिएको छ डेडिकेटेड दिने भनेर। त्यो डेडिकेटेड दिने भनेकोमा चाहिँ महसुल उहाँहरूले प्रस्ताव गर्नुभएको छ, महसुल यति यति लिनुपर्छ भनेर प्रस्ताव गर्नुभएको छ र डेडिकेटेडको चाहिँ डेफिनेसन पनि उहाँहरूले दिनुभएको छ।
त्यहाँ निरन्तर विद्युत सप्लाई गर्ने डेडिकेटेड लाइनबाट लिने ग्राहकहरूको उसमा हकमा चाहिँ यति यति टेरिफ चाहिँ लिनुपर्ने भनेर गर्यो र बोर्डले त्यसलाई स्वीकृत गर्यो। त्यसपछि डेडिकेटेड फर्मल्ली लिगल्ली दिन मिल्ने गरेर त्यो चाहिँ निर्णय भयो 72 साल असार 12 गते। त्यहाँबाट चाहिँ फर्मल्ली स्वीकृत लिएर, र त्यसमा एउटा कुरा के छ भने यो डेडिकेटेड जसलाई दिनुपर्छ, डेडिकेटेड चाहिँ सञ्चालक समितिको स्वीकृति बिना कसैले पनि दिन नपाउने निर्णय पनि गर्यो। सञ्चालक समितिको स्वीकृतिले मात्रै डेडिकेटेड दिन पाउँछ भन्ने गरियो। र तत्पश्चात धेरै डेडिकेटेड लाइनको एप्लिकेसन, वास्तवमा त्यो बेला डेडिकेटेड लाइनको एप्लिकेसन धेरै आउँथ्यो र डेडिकेटेड लाइन पाउनु भने चाहिँ प्रिमियम सर्भिस जस्तो र एकदमै राम्रो चाहिँ सर्भिस भनेर चिनिन्थ्यो र डेडिकेटेड लाइन एउटा चाहिँ लुक्रेटिभ बिजनेसै थियो त्यो बेला। यो अवस्थामा डेडिकेटेड लाइन जुन बेला दिइयो त्यो बेला चाहिँ जुन सञ्चालक समितिले सञ्चालक समितिको स्वीकृतिमा मात्रै दिने भनेर गरियो। तत्पश्चात औद्योगिक, व्यापारिक र हस्पिटल, यो प्राइभेट हस्पिटलहरूले सबैले डेडिकेटेडको लागि एप्लाई गर्यो र करिब करिब 184वटा डेडिकेटेड लाइन स्वीकृत भएको अवस्था रहेछ। यो सञ्चालक समितिले स्वीकृत गरेको छ। सञ्चालक समितिले डेडिकेटेड लाइनको उहाँले एप्लिकेसन दिएर स्वीकृत गरेर दिएको अवस्था छ। त्यो दिएको अवस्थामा जसले जसले डेडिकेटेड स्वीकृत गरेर लियो तिनीहरूको निरन्तर चाहिँ डेडिकेटेडको चाहिँ लाइनको डेडिकेटेडको टेरिफ महसुल तिरेर हामीले निरन्तर लिइरहेछौँ। जुन अघि सभापतिज्यूले भन्नुभयो अघिल्लो चाहिँ 72सम्म डेडिकेटेडको लाइनको चाहिँ बिलिङ भइरहेको, त्यो जुन उजुरीमा परेको, तर त्यसपछि चाहिँ बिलिङ नभएको भन्ने कुरा चाहिँ सत्य होइन। जसलाई डेडिकेटेड भनेर स्वीकृति दिएको छ अहिलेसम्म पनि हामीले डेडिकेटेडको टेरिफ लिइ नै रहेछौँ। अहिलेसम्म पनि कसैलाई पनि डेडिकेटेडको छुट दिएको छैन। जसले डेडिकेटेड भनेर स्वीकृति लिएर सञ्चालक समितिको स्वीकृति लिएर चाहिँ उहाँहरूले लिइराख्नु भएको छ, त्यो अहिले पनि उहाँहरूले तिरिराख्नु भएको छ, सबै हस्पिटलले तिरिराख्नु भएको छ र सबै उद्योगी व्यापारिक चाहिँ फर्महरूले तिरि नै राख्नु भएको छ। अहिलेसम्म हामीले कसैलाई पनि छुट दिएका छैनौँ। तर एउटा सैद्धान्तिक क्वेसन चाहिँ के हो भने त्यो बेला जुन 72 सालमा डेडिकेटेडको स्वीकृति सञ्चालक समितिले गर्यो त्यो बेला 14 घन्टा लोड सेडिङ थियो। 14 घन्टा लोड सेडिङको बेलामा निरन्तर विद्युत सप्लाई दिन सकिने डेडिकेटेडलाई केही चाहिँ प्रिमियम चार्ज लिएर दिन सकिने भन्ने जुन निर्णय गर्यो त्यो निर्णय ठिक थियो कि थिएन भन्ने चाहिँ सैद्धान्तिक प्रश्न हो। यदि जनताले पनि निरन्तर विद्युत सप्लाई दिन सकिन्छ भनेको भए 30 रुपियाँ दिन पनि तयार थियो। त्यो बेला लोड सेडिङ 14-15 घन्टा हुँदाखेरि कसैले प्रिमियम सप्लाई चाहिँ पाइरहने करिब डेली प्राइसमा र कसैले चाहिँ लोड सेडिङमा बसिरहनु पर्ने, लोड सेडिङको कारण यही हुनुपर्ने अवस्था चाहिँ किन भयो भन्ने कुरा चाहिँ यो सैद्धान्तिक प्रश्न हो। त्यो भएको हुनाले डेडिकेटेड त्यसरी दिनु ठिक थियो कि थिएन? जुन बेला चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको हिसाब गर्दाखेरि 315 मेगावाट हुँदो रहेछ, जबकि ड्राई सिजनमा हाम्रो 315 मेगावाट हाम्रो चाहिँ एनएको जेनेरेसन हुँदैन। 315 मेगावाटको डेडिकेटेड ट्रङ्क चाहिँ सप्लाई चाहिँ निरन्तर दिने हो भने लोड सेडिङ कति घन्टा हुने? 18 घन्टा, कति घन्टा हुने? अनि जनतालाई त अलिअलि इम्पोर्ट गरेको मात्रै सप्लाई गर्नुपर्ने अवस्था। यो अवस्था चाहिँ ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ हामीले सैद्धान्तिक रूपमा हेर्नुपर्ने विषय थियो। त्यो भएको हुनाले जुन बेला यो निर्णय भयो त्यसपछि डेडिकेटेड फर्मलाइज भयो, लिगलाइज भयो। लिगलाइज भएपछि सबैले लिन थाले र लिने पनि के हो भने जसले एप्रोच गर्न थाले, जसले बढी चाहिँ जहाँबाट चाहिँ एप्रोच भयो त्यसको स्वीकृत भयो, अरूको स्वीकृत भएन। यो अवस्था पनि थियो र 184वटा ग्राहकले निरन्तर डेडिकेटेड लिइरहेको अवस्था हो। अब अर्को पार्टमा के छ भने अब एउटा क्वेसन, गम्भीर क्वेसन, किन चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन भनेर अहिलेसम्म बिलिङ किन गरेन भन्ने विषय पनि गम्भीर रूपमा उठेको छ। बिलिङ किन उठेन त? अहिलेसम्म बिलिङ गर्नु पर्थ्यो त, किन उठेन? बिलिङ किन नगरेको विद्युत प्राधिकरणले अब चाहिँ मौखिक निर्देशन दिएर बिलिङ गरेन भन्ने कुराहरू पनि आयो। यो कुनै कुनै हालतमा यो सत्य कुरा होइन। अब मैले अघि नै भने, हाम्रा 72 साल असारदेखि यो स्वीकृत भएको रहेछ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा। म कार्यकारी निर्देशक भएर आएको 73 साल असोजदेखि हो। 1 वर्ष 15 महिना किन भएन त्यो बेला?